नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज असोज महिनाको 6 गते बुधबार, सेप्टेम्बर 24 तारिक। आजको नेप्सेको समरी प्लस हजुरहरूको स्टकलाई लिएर आइपुगेको छु। लागौँ आजको भिडियोतर्फ। आज बजार घटेको छ। अब हामीले अनुमान गरेकै कुरा थियो हैन। अब दसैँ अगाडि एकपटक चाहिँ सेलिङ आउँछ है। हिजो अस्ति जसरी बढ्यो हामीले सधैँ चाहिँ त्यसै गरी बढ्छ भनेर सोच्नु हुँदैन। दुई दिनसम्म अब एक दिन 4%ले, हिजोको दिनमा चाहिँ 2%ले हैन बढेको बजारमा चाहिँ लगभग 6%ले घटेर 6% नै झन्डै झन्डै रिकभर भएको अवस्थामा बजारमा चाहिँ तल किन्नेहरूको लागि चाहिँ केही प्रोफिट भइसकेको हुनसक्छ। त्यो कारणले गर्दा एउटा सेलिङ चाहिँ आउँछ, एउटा केही सानोतिनो करेक्सन चाहिँ आउँछ बजारमा भन्ने कुराको अनुमान चाहिँ मैले लगातार भिडियोहरूमा गरिरहेको थिएँ। यो कुरा चाहिँ मैले भनिरहेको थिएँ। अर्को कुरा पटक पटक भनिरहेको थिएँ, अब हामी दसैँको मुखमा छौँ होइन। अब यो बेला चाहिँ कतिपयलाई खर्च म्यानेज गर्नुपर्ने पनि हुनसक्छ। कतिपय पहिलेदेखि बजार घटिरहेको थियो, त्यो अवस्थामा चाहिँ होइन बजारले एउटा केही बाउन्स ब्याक दिन्छ कि भनेर नबेचेर बस्नेहरू, आफूलाई पैसा आवश्यकता हुँदाहुँदै पनि केही समय पर्खेर अलिकति फाइदामा पो बेच्न पाइन्छ कि भनेर पनि पहिलादेखि धकेलिँदै नबेचेर बस्नुभएको लगानीकर्ताहरू पनि धेरै हुनुहुन्थ्यो होइन। र अर्को तरिकाले हेर्दाखेरि फेरि अब अलिकति राजनीतिक माहौल, अस्थिरता, विभिन्न आन्दोलनहरूको कुरा, अहिले जस्तै नेप्सेको कर्मचारीहरू पनि अब हिजोदेखि आन्दोलित भइरहेको अवस्था, यी कुराहरूले पनि बजारलाई केही अलिकति भए पनि नेगेटिभ प्रभाव पार्छ भन्ने कुरा चाहिँ लगभग हामीले हिजो नै अनुमान गरिसकेका थियौँ र आज त्यो प्रभाव चाहिँ बजारमा देखिएको छ। सुरुवातमा बजार केही बढ्ने कोसिस गर्यो होइन, त्यसपछि एकदमै ठुलो फल भयो, एकदम ठुलो ठुलो क्यान्डल बनाएर झरेको थियो। त्यसपछि फेरि बजारले बाउन्स ब्याक चाहिँ लियो होइन, तर त्यो बाउन्स ब्याक भनेको सस्टेन भएन, टिकाउ भएन। लगभग 12:10सम्मको बजार चाहिँ लगभग उत्साहजनक नै थियो भनौँ, एक घन्टाको बजार, तर यसले चाहिँ यो हाईसम्म पनि पुग्न सकेन, लोवर हाई बनायो। त्यसपछि चाहिँ बजार अब लगातार रूपमा चाहिँ लोवर हाई लोवर लो, अब लोवर हाई भन्दा पनि लोवर लो बनाउँदै नै बजार घट्यो। अन्तिममा चाहिँ अलिकति बढ्ने कोसिस गरेर बन्द भएको छ। तर चाहिँ आजको बजार अब यसरी घट्छ भन्ने कुराको अनुमान चाहिँ धेरैले गर्नुभएको थियो। त्यो कारणले गर्दा आज यो बढ्दै गर्दाखेरि ल अब चाहिँ बजार घट्छ है भन्ने चाहिँ पक्कै पनि लाग्यो। त्यसपछि चाहिँ बजारमा सेलिङ प्रेसर आएको देखिन्छ। अब आजको घटाइलाई हेर्दाखेरि विशेषतः खर्च म्यानेज नै हो होइन। अब दसैँको अलिकति खर्च म्यानेज गर्नुपर्ने लगानीकर्ताहरूले बेचेको देखिन्छ, किनभने भोल्युम पनि घट्दो क्रममा छ कि यहाँनिर चाहिँ एकदमै प्यानिक सेलिङ भन्दा पनि आवश्यकताको सेलिङ देखिन्छ आज चाहिँ। र अर्को कुरा अलिकति चाहिँ प्रभाव जुन नेप्सेको कर्मचारीहरू आन्दोलित छन् त्यो कुराको पनि प्रभाव चाहिँ बजारमा आज देखिएको छ। समग्रमा हेर्दाखेरि भोल्युम घट्नु, बजार पनि घट्नु होइन, यो कुराले चाहिँ बजारमा त्यस्तो धेरै प्यानिक लगानीकर्ताहरू प्यानिक सेलिङ चाहिँ केही कम भएको हो कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। तर बजार अहिलेको परिस्थितिलाई हेर्दाखेरि चाहिँ जसरी दुई दिन बढ्यो त्यसै गरी चाहिँ बजारमाथि जानको लागि चाहिँ अथवा जान्छ भन्ने कुरा चाहिँ मैले अनुमान गरेको थिएन र धेरैले पनि त्यो कुरा चाहिँ बुझ्नु भएकै थियो। लागौँ आजको समरीतर्फ। आज बजार 27.89 अङ्क अर्थात् 1.03%ले घटेर 2654.35 बिन्दुमा बन्द भएको छ। जम्मा 4 अर्ब 12 करोडको कारोबार भएको देखिन्छ। जम्मा 53वटा कम्पनीको मूल्य बढ्यो, 193वटा कम्पनीको मूल्य घट्यो भने 5वटा कम्पनी अनचेन्ज रहे। आजको टप गेनरहरूमा एमएमकेजिएल पर्यो, सिटी पनि पर्यो आज है, यो लो क्याप हो। अन्तिमतिर चाहिँ सिटीमा पनि पोजिटिभ सर्किट लागेछ। त्यसै गरी हेमिस्टार लगातार सर्किट लागिरहेछ। अनि आज बिएलयुसिएलले पनि राम्रो पर्फर्मेन्स गर्यो, 7.93%ले बढेको छ। त्यसै गरी बिएचपिएल, डोल्टी, युएनएल, समता लगायतका कम्पनीहरू चाहिँ आज टप गेनरमा परेका छन्। टप लोजरमा पर्ने कम्पनीहरूमा युएसएलबी आज 5%ले घटेको छ। त्यसै गरी आरएचजिसिएल घटेको छ, बिपिसिएल, सिओआरबिएल, एएचएल, पिपिएल, रिधि, त्यसै गरी युएसएचएल लगायतका कम्पनीहरू चाहिँ आज घटेका छन् होइन। अब घटाइमा पनि आज अलिकति हाइड्रो पावरहरू देखिएको छ। हाइड्रो पावरमा अलिकति धेरै देखियो, माइक्रो फाइनेन्स देखियो, त्यसै गरी डेभलपमेन्ट ब्याङ्क पनि देखियो होइन। अब यतातिर चाहिँ माइक्रो फाइनेन्स छ। भनेपछि समग्रमा हेर्दा अब सबै सेक्टरबाट जुन जुन बढेको थियो अथवा अलिकति हाई प्राइसवाला स्टकहरूमा चाहिँ केही सेलिङ प्रेसर आएको चाहिँ देख्न सकिन्छ। अनचेन्ज 5वटा कम्पनीहरू छन्, बिएनटी अनि जिएफएल, मान्डु, एनआइएमबी र एसएमएफपिएस परेको देखिन्छ। आज टप टर्नओभर गर्ने कम्पनीहरू हेरौँ। युएनएचपिएल सबैभन्दा बढी टर्नओभर गर्नेमा परेछ। त्यसै गरी एनआरआइसी, एचआरएल, सिएसडिसी र शिवम छन् भने टप भोल्युममा आज यो पर्वको प्रमोटर परेको छ। अर्को युएनएचपिएलको 4,63,000 किता, केबिएलको 3,88,000 किता, निफ्रा 2,34,000 किता, युपिसिएल 2,30,000 किता कारोबार भएको देखिन्छ। अब आज सब इन्डेक्सहरूलाई पनि हेरिहालौँ। आजको सब इन्डेक्स हेर्दाखेरि चाहिँ ग्रिनमा चाहिँ होटल एन्ड टुरिज्म देखियो, त्यसपछि म्युचुअल फन्ड सामान्य ग्रिन देखियो भने अरू सबै सेक्टरहरू चाहिँ घटेका छन्। तर घटाइमा चाहिँ त्यस्तो ठुलो स्ट्रेन्थ चाहिँ अदर सेक्टरमा देखियो आज है, त्यस्तो ठुलो स्ट्रेन्थ चाहिँ देखिएको छैन, किनभने 2% भन्दा बढीले घट्नेमा आज अदर सेक्टर परेछ। त्यो बाहेक चाहिँ अरू 1% भन्दा बढेको छ, 2% भन्दा कमैले घटेको देखिन्छ। आज हाइड्रो पावरमा के छ मोमेन्ट? हाइड्रो पावर पनि 1% भन्दा कमले घटेको छ है। 1% भन्दा बढीले घट्नेमा चाहिँ डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स अब यो हिजो राम्रो बढेको थियो, त्यसै कारणले आज घटेको छ। इन्भेस्टमेन्ट घटेको छ, अनि त्यसै गरी नन लाइफ हिजो अब सबैभन्दा बढी बढेको थियो होइन, त्यसै गरी आज घटेको छ। अनि अदर इन्डेक्स सबैभन्दा धेरै घटेको छ भने ट्रेडिङ इन्डेक्स पनि 1% भन्दा बढीले घटेको छ। माइक्रो फाइनेन्स अनि गरी म्यानुफ्याक्चर, लाइफ इन्सुरेन्स, त्यसै गरी हाइड्रो पावर र ब्याङ्किङ इन्डेक्स चाहिँ आज 1% भन्दा कमले घटेको छ। घटाइमा यो प्यानिक सेलिङ एकदम प्यानिकवाला स्ट्रेन्थवाला घटाइ चाहिँ होइन, तर बढाइको तुलनामा चाहिँ आज घटाइतिर नै इन्ट्रेस्ट छ, घट्नुमा अथवा बेच्नुमा सेलिङमा इन्ट्रेस्ट देखियो लगानीकर्ताहरूको चाहिँ। यो घटाइ भनेको मलाई लाग्छ यो सामान्य परिस्थितिमा पनि दुई दिन यसरी झन्डै एक दिन 111 अङ्क अनि अर्को दिन चाहिँ 58 अङ्क भनेको लगभग 170 अङ्कले बढेको बजारमा चाहिँ आज 27 अङ्क झन्डै 28 अङ्कले बजार घट्नु भनेको यो चाहिँ नर्मल परिस्थितिमा पनि यो सामान्य नै हुने कुरा हो। र अहिलेको परिस्थिति हेर्दा त झन् खर्च म्यानेज गर्ने बेला होइन, दसैँको मुखमा आजसम्म बिक्री गर्नेले खातामा पैसा प्राप्त गर्नुहुन्छ। कतिपय ब्रोकरसँग चिनजान भएको अवस्थामा चाहिँ भोलि बिक्री गर्नेहरूले पनि पाउनुहुन्छ, किनभने पर्सि शुक्रबारको दिन छ, अफिसियल कारोबार भइहाल्छ, त्यसपछि गएर आइतबार चाहिँ अब कारोबार खुल्छ भनेपछि त्यो दिनसम्म पनि अब कतिपयले चाहिँ पाउन सक्नुहुन्छ भने नर्मल लगानीकर्ताहरूले चाहिँ अब आज सेलिङ गरेको पैसा चाहिँ खातामा पाउनुहुन्छ आइतबारसम्म। त्यो हिसाबले चाहिँ आजको सेलिङ भनेको लगानीकर्ताहरूको चाहिँ आफ्नो खर्चको लागि, दसैँ खर्चको लागि र अहिलेको परिस्थिति अनुसारको सेलिङ हो भन्ने चाहिँ मैले बुझ्छु। अब आगामी दिनहरूमा चाहिँ मलाई लाग्छ अब यो दसैँ अनि त्यसपछि को दिनहरूमा चाहिँ केही बजार अलिकति साइडवेज हुँदै फेरि बजारले चाहिँ एउटा अप ट्रेन्ड लिन्छ, केही स्विङ चाहिँ बजारमा माथि जान्छ भन्ने चाहिँ अब देखिन्छ। तर भोलि पनि बजारमा चाहिँ अलिकति सेलिङ चाहिँ आउन सक्ने सम्भावना चाहिँ देख्छु है मैले। त्यो कुरा चाहिँ यता चार्टमा गएर एनालाइसिस गरौँला। आजको फ्लोर सिट हेरौँ। आजको फ्लोर सिट हेर्दाखेरि जम्मा 3वटा ब्रोकरले मात्र बाई गरेको देखियो। हिजो 58 34 बाईमा थियो भने आज सेल गरेका छन्। बाई गर्नेमा आज 44 देखियो होइन, त्यसै गरी 42 र 28 देखियो भने अनि 58 17 34, त्यसै गरी 49 अनि गरी 45, त्यसपछि 48 र 62 नम्बर ब्रोकरको चाहिँ आज सेलिङको अवस्था देखिन्छ। यहाँबाट पनि हामी के अनुमान गर्न सक्छौँ भन्दा जम्मा 3वटा ब्रोकरले बाई गरिरहँदाखेरि 7वटा ब्रोकरले चाहिँ आज प्रफिट बुक गरिरहेका छन्, केही सेलिङ गरिरहेका छन् भन्ने कुरा चाहिँ यहाँबाट पनि हामी देख्न सक्छौँ। अब चाहिँ हामी चार्टमा जाउँ। चार्टमा जाँदाखेरि आज बेरिस क्यान्डल देखिन्छ है। अब तलमाथि सानो स्याडो सहितको क्यान्डल छ। अब फुल माराबुजु चाहिँ होइन, तर अब हेर्दाखेरि चाहिँ जे होस् माराबुजु टाइपकै क्यान्डल देखिन्छ। भोल्युम चाहिँ अब घट्दो क्रममा छ। जुन अस्तिको दिनमा बुलिस क्यान्डल बन्यो त्यसमा भोल्युम राम्रो आएको थियो भने त्यसपछि हिजोको भोल्युम पनि घट्यो र आज पनि त्योभन्दा घटेको छ, तर बेरिस क्यान्डल बनेको छ। ठ्याक्कै मुभिङ एभरेजलाई रेजिस्टेन्स बनाएर अस्तिको क्यान्डल क्लोजिङ दिएको, सरी हिजोको क्यान्डल क्लोजिङ दिएको थियो भने आजको क्यान्डल चाहिँ अब त्यहीँबाट अलिकति माथि जान चाहिँ खोज्यो, थोरै बढेर अनि त्यसपछि चाहिँ बजार घटेर बन्द भएको छ। अब यो अवस्थालाई हेर्दाखेरि चाहिँ हामीले के अनुमान लगाउन सक्छौँ भन्दा नर्मल्ली बजारले एउटा रेजिस्टेन्स एरिया पनि लगभग टच गरेको थियो अथवा सानोतिनो रेजिस्टेन्स आएको थियो। मैले चाहिँ अस्तिको भिडियो अथवा 2-3 दिन अगाडिको भिडियो, यो दिनको घटाइको दिनको चाहिँ भिडियो बनेन होला सायद, अथवा अर्को दिनको भिडियोमा चाहिँ मैले 2680देखि 2700सम्मको एरियाबाट चाहिँ केही सेलिङ आउन सक्छ है भनेर भनिरहेको थिएँ, अथवा मलाई पर्सनली सोध्ने जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि मैले भनिरहेको थिएँ। झन्डै बजारले चाहिँ अब यो 2690 टच गरेर यहीँनिरबाट चाहिँ केही सेलिङ प्रेसर आएको छ। यो चाहिँ कस्तो देखिन्छ भन्दाखेरि यो घटाइ भनेको जुन आन्दोलनको प्रभाव पर्यो त्यसपछि जब नेगेटिभ सर्किट लागेर बजार घट्छ त्यसको अर्को दिन चाहिँ बजारमा अर्को दिन अथवा अब झन् अर्को दिन एक दुई दिनमा चाहिँ बजारले फेरि एउटा र्याली लिएको हुन्छ, त्यो दिन पनि राम्रो अङ्कले बजार बढ्ने हुन्छ इतिहासहरूलाई हेर्दा पनि। त्यसै कारणले पनि यो बढेको छ। र अर्को कुरा चाहिँ जब बजारमा लास्टको 15 मिनटको एभरेज सिस्टम हटाउने भनेर न्युज आयो त्यसले पनि पोजिटिभ इफेक्ट पारेको छ। त्यो कारणले पनि यो दिन बजार बढ्नमा सहयोग पुगेको थियो। भोल्युम पनि राम्रो आएको छ। त्यसपछि हिजोको भोल्युम होइन, अब हिजोको भोल्युमले पनि भोल्युम केही कम हो तर हिजोको क्यान्डल पनि एउटा बुलिस थियो। तर सबैलाई के थियो भन्दा 111 अङ्कले बढिसकेको बजार अब फेरि घट्ने हो कि अथवा सेलिङ प्रेसर आउने हो कि भन्ने पनि थियो बजारमा। त्यसैले पनि हिजो केही भोल्युम घटेको थियो, इन्डिसिजन थियो लगानीकर्ता भने आज त झनै भोल्युम घटेको छ। अब जो नबेची नहुने आवश्यकता नै थियो होइन, त्यस्तो अवस्थामा बस्नु भएको थियो, उहाँहरूले चाहिँ आज बिक्री गर्नुभएको छ। तर भोल्युम हेर्दाखेरि चाहिँ त्यस्तो प्यानिक एग्रेसिभ भोल्युम चाहिँ बजारमा आएको थिएन, आएको होइन भन्ने कुरा चाहिँ हामी अनुमान गर्न सक्छौँ। इन्डिकेटरहरूबाट हेर्दाखेरि त एमएसिडीमा पनि अब सेलिङतिरको मोमेन्टम कमजोर छ भनेर देखाइरहेको छ अहिलेसम्म पनि। म डेली टाइम फ्रेममा हेर्दैछु, लगातार 3 दिनदेखि चाहिँ अब सेलिङ प्रेसर चाहिँ केही कम हुँदै गएको छ है भन्ने चाहिँ देखिरहेको छ। आरएसआई हेर्दाखेरि अब एकदम स्ट्रङ डिमान्ड जोनमा चाहिँ पुगिसकेको छैन, अहिले 42को लेभलमा छ होइन। अब लगभग 44बाट थोरै तल फर्किएको जस्तो मात्रै देखिन्छ। तर आजको सेलिङ चाहिँ त्यस्तो एकदमै सेलिङ होइन, भोल्युम केही कम भएको हुनाले चाहिँ सानोतिनो अलिकति सेलिङ छ भन्ने देखियो, तर स्ट्रङली सेलिङ चाहिँ देखिँदैन। एडीमा हेर्दाखेरि पनि अब बिस्तारै अकुमुलेसन हुन्छ कि भन्ने चाहिँ केही अनुमान गर्न सकिन्छ, तर भोल्युम चाहिँ त्यस्तो राम्रो आएको छैन। त्यो कारणले गर्दा स्ट्रङ देखिँदैन यो सिग्नल चाहिँ हाम्रो अकुमुलेसन छ भन्ने चाहिँ देखिएको छैन। मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि पनि त्यस्तो एग्रेसिभ मनी फ्लो चाहिँ भइरहेको छ भन्ने चाहिँ देखिँदैन। नर्मल्ली चाहिँ अब बजारमा यति घटिसकेपछि केही इन्ट्री चाहिँ भएको छ भन्ने चाहिँ देखिन्थ्यो, तर आज चाहिँ केही अलिकति सेलिङ छ भन्ने कुरा चाहिँ देखिन्छ। अब हामी समग्रमा हेर्दाखेरि चाहिँ बजारको घटाइ सामान्य र अपेक्षित नै थियो आजको घटाइ चाहिँ। सर्ट टाइम फ्रेममा हेर्ने हो भने 1 our time फ्रेममा आजको चारवटा क्यान्डललाई कस्तो देखिन्छ भन्दा फर्स्ट क्यान्डल चाहिँ एउटा ह्यामर टाइपको क्यान्डल बनेको थियो, अथवा यसरी हेर्दाखेरि सुटिङ स्टार टाइपको भनौँ। अब यसले चाहिँ घटायो बजार भनेपछि ठ्याक्कै सरी ह्याङ्गिङ म्यान टाइपको क्यान्डल बन्यो फर्स्टमा। त्यसपछि सेकेन्डमा चाहिँ अलिकति माथि स्याडो सहितको क्यान्डल बन्यो, यो चाहिँ सुटिङ स्टार टाइपको भनौँ, तर यो चाहिँ ठ्याक्कै मिल्दैन है, किनभने यो स्याडोको भाग अलि लामो हुनुपर्छ, बडीभन्दा लगभग 2 गुणाको हुनुपर्छ, यसमा त्यस्तो छैन, तर अनुमान मात्रै सामान्य, तर यो चाहिँ ह्याङ्गिङ म्यान भन्न लगभग मिल्दोजुल्दो देखिन्छ। त्यसै गरी थर्ड र फोर्थ क्यान्डल पनि बेरिस क्यान्डल हुँदै थर्ड चाहिँ अलिकति डोजी थियो, फोर्थ क्यान्डल पनि बेरिस हुँदै बजार चाहिँ घटेको छ। लास्टमा अलिकति बाइङ प्रेसर चाहिँ आएको देखिन्छ, तर समग्रमा हेर्दाखेरि आजको चारवटै क्यान्डलमा चाहिँ लगभग लगभग सेलिङ थियो भन्ने कुरा चाहिँ देख्न सकियो। यसमा आज फर्स्ट क्यान्डल फर्स्ट हिस्टोग्राममा चाहिँ ग्रिन नै थियो, त्यसपछिको तिनवटै हिस्टोग्राम चाहिँ आज अलिकति बाइङतिर फेरि मोमेन्टम कमजोर छ है भन्ने देखायो। यता आरएसआई हेर्दा 46को लेभलमा छ, अलिकति 51मा पुगेर घटेको छ होइन। यतातिर आज चाहिँ केही घट्यो भन्ने देखियो। यता अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनको पाटो हेर्दाखेरि चाहिँ केही अकुमुलेसन हुन सुरु भएको थियो, थोरै सेलिङ आयो र अन्तिममा फेरि माथितिर फर्किएको छ। त्यसपछि मनी फ्लो इन्डेक्स हेर्दाखेरि 74मा मनी फ्लो इन्डेक्स चाहिँ सर्ट टाइम फ्रेममा हेर्दाखेरि त्यस्तो नेगेटिभ चाहिँ छैन है, त्यस्तो ठुलो पैसा चाहिँ बाहिरिएको छ भन्न चाहिँ मिल्दैन। बिस्तारै लगानीकर्ताहरूले किनिरहेका पनि छन् होइन। अब आजको सेलिङ चाहिँ प्रफिट बुक नै हो भन्ने कुरा चाहिँ केही अनुमान गर्न सकिन्छ। र अर्को कुरा चाहिँ सामान्य असर चाहिँ कर्मचारीहरूको आन्दोलनले पनि केही सामान्य असर चाहिँ पक्कै पनि बजारलाई पारेको देखिन्छ। अब चाहिँ धेरै विश्लेषण गर्नुपर्ने खासै केही पनि छैन। आज होटल अगाडि आएछ होइन, होटलमा अब सिटी पोजिटिभ सर्किट लागिहाल्यो। अब सिजिएचमा चाहिँ केही ग्रिन देखियो भने अरू घटेका छन्। अब यसमा मैले सिटी हिजोको भिडियोमा पनि भनेको थिएँ, होटल सेक्टरबाट अब अलिकति राम्रो मध्येबाट चाहिँ ओएचएल अनि गएर टिआरएच हेर्न सकिन्छ भने अब लो क्याप मध्येबाट चाहिँ फन्डामेन्टल स्ट्रङ छैन, तर जस्ट ट्रेडको लागि चाहिँ सिटी हेर्न सकिन्छ भनिरहेको थिएँ मैले। तर सिटी अझै पनि केही यसो तल आउँछ भने आधा आधीतिर लगभग 620 नियर पाइन्छ भने अझै पनि लिन मिल्छ। सिटीमा राम्रो सेन्टिमेन्ट बनेको छ। एमएसिडीले पनि बाई सिग्नल भ्यालिड गरिसकेको छ। एडीमा अकुमुलेसन सुरु भएको छ कि भन्ने देखिन्छ। अरू सिग्नलहरूबाट पनि केही पोजिटिभ देखिन्छ है। सिटी होटलको अझै पनि राम्रै छ सेन्टिमेन्ट चाहिँ। सिजिएच अलिकति लङ टर्मको लागि हेर्न सकिन्छ। यो चाहिँ लगभग 1000 बिलो आउँछ भने लिन मिल्छ भनेर पहिला मैले यतातिर हुँदा भनिरहेको थिएँ। अब अहिले चाहिँ सेन्टिमेन्ट यो जुन बजारलाई होइन प्रभाव पारेकोले गर्दा धेरै तल आएको हो। अब यो रेन्जमा अहिले 933मा छ, लगभग 900को नजिकतिर आउँछ भने मजाले लिँदा हुन्छ र लङ टर्मसम्मको लागि सिजिएच पनि ठिकै छ हाई क्यापमा। त्यो बाहेक चाहिँ फन्डामेन्टल राम्रो मध्येबाट ओएचएल र टिआरएचमा कुनै एउटा हेर्दा पनि हुने जस्तो देखिन्छ। त्यसपछि म्यानुफ्याक्चर आज युएनएल र ओएमपिएल केही ग्रिन देखियो भने अब अरू घटेका छन्। यसमा चाहिँ मैले शिवम र सर्वोत्तम राम्रो मध्येबाट यो दुईटा देखिरहेको छु र सर्वोत्तम अलिकति हाई प्राइसवाला छ, लो क्याप चाहिँ हो होइन केही। अब यसको सेन्टिमेन्ट चाहिँ अहिले त्यति पोजिटिभ हुन सकेको छैन होइन, तर चाहिँ अब पछि त यसको पनि केही अपरेटरहरूले यसलाई माथि लैजालान्। तर मैले अहिले देख्दाखेरि चाहिँ शिवम केही तल आउँछ भने वाचमा राख्न मिल्छ। घट्नु भनेको किन्ने अवसर हो। लगभग 580 नियर आउँछ भने अथवा 560 यतातिर पाइन्छ भने बेस्ट बाई जोन लिएर राख्दा हुन्छ। र सोना र जिसिआइएलमा चाहिँ मैले सोना अहिले केही रिपोर्ट राम्रो भएको छ, सोना सस्तो मध्येबाट हेर्न सकिन्छ। र एचडिएल पनि अलिकति तल आउँछ भने अलिकति मिड टर्मसम्मको लागि राख्यो भने 1700-1800सम्मको टार्गेट चाहिँ यसले फेरि हिट गर्ला अथवा बोनस क्यापासिटी पनि राम्रो छ, बोनस पनि देला। त्यो हिसाबले चाहिँ एचडिएल र शिवम चाहिँ केही मिड टर्मसम्मको लागि, अनि सोना र जिसिआइएल मध्ये सोना यो दुईटामा चाहिँ सेम सेम हुन् है। अब यो बोनस दिने क्यापासिटी कुनैको छैन। सोना चाहिँ केही प्लसमा छ भने जिसिआइएल चाहिँ अहिले पनि नेगेटिभ माइनसमै देखिन्छ यसको रिपोर्ट। युएनएल र ओएमपिएलमा चाहिँ खासै मेरो सिफारिस छैन होइन यो सेक्टरबाट हेर्दाखेरि। त्यसपछि लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्सबाट अब सिएलआई, आइएलआई, आरएनएलआई मैले पटक पटक भन्दाखेरि यिनी कम्पनीहरू चाहिँ छुटाउँदिनँ, प्रायः सस्तो मध्येबाट चाहिँ यिनी स्टकहरू हुन्। अनि यो चाहिँ अब लो क्याप मध्ये नै भनौँ अथवा जस नर्मली प्रायः जसोको किता उस्तै छ। त्यो बाहेक चाहिँ अब हेर्दाखेरि अलि हाई क्यापबाट एसआरएलआई, एसजिएलआइसी र एचएलआईमा कुनै एउटा हेर्न सकिन्छ। अनि त्यसपछि एसएनएलआई पनि ठिकै छ है, अनि एनएलआइसिएल पनि ठिकै देखिन्छ। अब लो क्यापमा पिएमएलआई, अब यिनी मध्ये चाहिँ आफूलाई कुन मनपर्छ त्योबाट हेर्न सकियो। सिएलआई, आइएलआई अनि एसएनएलआई चाहिँ उस्तै उस्तै हुन्, कुनै एउटा हेर्न सकिन्छ। आरएनएलआई राम्रै छ। त्यसपछि गएर अब एसआरएलआई, एसजिएलआइसी यिनीमध्ये कुनै एउटा यसरी छानेर लाइफ इन्सुरेन्स पनि दुईवटा तिनवटासम्म लिन सकियो। दुईवटा लिँदा पनि बेटर भइ हुन्छ। ब्याङ्किङबाट आज चाहिँ एसबिआई केही ग्रिन देखियो, तर चाहिँ अब यसमा ब्याङ्कमा चाहिँ अहिले खासै अब हुन त यो रेन्जमा किन्दाखेरि ब्याङ्कमा त्यस्तो घाटा लाग्दैन, अलि लङ टर्मसम्म होल्ड गर्न सक्ने हो भने। तर अहिलेको परिस्थिति के देखियो भन्दा ब्याङ्कले चाहिँ क्यापासिटी हुँदा हुँदै पनि अब पैसा रिजर्भमा राखेको जस्तो देखियो होइन। यता बोनस कम दिने, सकेसम्म क्यास दिने, त्यसले गर्दाखेरि चाहिँ लगानीकर्ताहरू केही आकर्षित नभएको होइन, केही ब्याङ्कप्रति चाहिँ अलिकति नेगेटिभ हुन लागेको हो कि जस्तो चाहिँ देखिन्छ। त्यो कारणले गर्दाखेरि जबकि सानोमा ब्याङ्कले 7% क्यास बोनस दिने घोषणा गर्यो, 20% क्यापासिटी थियो तर 7 दिने घोषणा गर्यो भनेपछि अब चाहिँ लगानीको लागि भन्दा पनि ट्रेडको लागि हेर्ने हो भने प्रभु अनि लक्ष्मी सनराइज, त्यसपछि गएर माछापुच्छ्रे ब्याङ्क होइन, एमबिएल, यिनी कम्पनीमा चाहिँ के हेर्न सकियो। जिबिआइएमई पनि अलिक पछिसम्मको लागि ठिकै छ। अब क्यापासिटीको आधारमा हेर्ने हो भने जिबिआइएमई, एडिबिएल अनि गएर पिसिबिएल यिनी राम्रै देखिन्छ। अब बोनस कति दिन्छ, अब कस्तो किसिमले लगानी गर्ने हो त्यो अनुसार चाहिँ एउटा दुईटासम्म यो पनि हेर्न सकियो। माइक्रो फाइनेन्सको सेन्टिमेन्ट चाहिँ अब क्यान्डल हेर्दा केही नेगेटिभ छ आजको क्यान्डल, तर अन्तिम समयमा चाहिँ बाइङ प्रेसर आएर माथितिर क्लोजिङ दिएको छ। ठ्याक्कै यसले मुभिङ एभरेजलाई सपोर्ट बनाएर माथितिर फर्किसकेको छ। भोल्युम खासै छैन होइन। अब समता मैले हिजोको भिडियोमा पनि ट्रेडको लागि हेर्न मिल्ने चाहिँ समता, मातृ अनि गएर कुन कुन भनेको थिएँ, जस्तै नाडेप अनि अभियान, यिनी चाहिँ फन्डामेन्टल राम्रो छैन, तर चाहिँ लो क्याप मध्येबाट चाहिँ ट्रेडको लागि हेर्न सकिने स्टकहरू होइन। आज समता केही बढेछ अनि मातृ पनि पोजिटिभ नै देखिन्छ। लो क्यापबाट एमएलबिएस पनि ठिकै छ अनि एचएलबिएसएलको पनि केही पोजिटिभ मोमेन्ट देखियो होइन। अब यिनी मध्येबाट अलिकति हाई क्यापमा अब अहिले लास्टको 15 मिनट सिस्टम हटेसँगै चाहिँ हाई क्यापभन्दा पनि केही लो क्यापमा चाहिँ मुभमेन्ट सुरु भएको जस्तो चाहिँ देखिन्छ होइन। लगानीकर्ताहरूले पनि अलिकति लो क्याप स्टकहरू बाई गरेको जस्तो चाहिँ देखिएको छ। अब यसमा त्यही नै हो, अब आइएलबिएसको पनि सेन्टिमेन्ट त पोजिटिभ नै हो, अलिकति माथि गएर सस्टेन भइरहेको छ होइन। अब यो मूल्य खासै महँगो त होइन, तैपनि अब यिनीहरू बोनस क्यापासिटीमा चाहिँ अलिकति कमजोर देखिन्छ। त्यो भएको हुनाले चाहिँ आइएलबिएस कतिमा पर्छ, लगभग 15%, यसको 16 छ टिपिएस, 15% भित्र क्यापासिटी देखियो होइन। लो क्याप पनि हो, तर आइएलबिएस अब यसको स्टप लस एकदम टाइट स्टप लस राखेर 1180 भनेको अहिले 1204मा छ होइन, 1180 बिलो क्लोजिङ दिन्छ भने स्टप लस गर्ने तरिकाले चाहिँ यो पनि हेर्न सकिन्छ है। अब फन्डामेन्टली अहिले ठिकै छ, माथि नै सस्टेन भइरहेको छ। अनि गएर एएलबिएसएल पनि अब माथि नै सस्टेन भइरहेको छ, यसको पनि सेम कन्डिसन छ है। अब आजको क्यान्डलको लो भनेको लगभग 1030, अहिले 1050मा छ होइन। अब यसको चाहिँ लगभग यो 1010 भन्दा तल क्लोजिङ दिन्छ भने स्टप लस गर्ने गरी यो पनि एउटा ट्रेडको लागि हेर्न सकिन्छ। फन्डामेन्टली पनि ठिकै छ, यसको पनि 15% क्यापासिटी भित्रै देखिन्छ होइन। एएलबिएसएल 15% बोनस खाँदा अब 1000 नियरमा चाहिँ यो स्टक पनि ठिकै छ। अब अभियान पनि ठिक छ। अनि त्यसपछि गएर समता, यिनी चाहिँ ट्रेडको लागि है। अब अलिकति लङ टर्मसम्मको लागि त सिबिबिएल, एसकेबिबिएल, जेबिएलबी लगायतका कम्पनीहरू चाहिँ हेर्न सकिन्छ। अहिले हाई क्यापमा तिनी चाहिँ लगानी गर्ने छोडिदिने किसिमले हेर्नुहुन्छ भने तिनी स्टकहरू हेर्न सकिन्छ। अब हाइड्रो पावरमा आजको सेन्टिमेन्ट अब यसको पनि अलिकति नेगेटिभ चाहिँ हो। सेल सिग्नल आइसकेको चाहिँ स्ट्रङली आइसकेको चाहिँ छैन। जब 3400 भन्दा तल क्लोजिङ दिन्छ त्यसपछि हामी फेरि यसलाई सेल सिग्नल मान्न सक्छौँ। त्योभन्दा माथि रहेसम्म चाहिँ केही करेक्सन हो भन्न सक्यो। आज एमएमकेजिएलले सर्किट लगायो, त्यसै गरी हेमिस्टार, बिएलइसिएल लगायतका कम्पनीहरू चाहिँ बढेका छन्। यसमा पनि केही लो क्यापहरूले चाहिँ अलिकति पोजिटिभ मुभमेन्ट बनाएको छ। दोल्टी पनि आज बढेको छ होइन। अब जे होस् यो 15 मिनटको एभरेज सिस्टम हटेसँगै चाहिँ केही लो क्याप कम्पनीहरूमा चाहिँ पोजिटिभ सेन्टिमेन्ट देखिएको छ। पिएचपिएल, टिबिसिएल लगायतका कम्पनीहरू चाहिँ बढेका छन्। अब यसमा पनि अलिकति लो क्याप मध्येबाट अब आफूसँग कुन चाहिँ हाइड्रो प्राय धेरैसँग छ होइन। यो युएसएचजिसी अब घट्दाखेरि चाहिँ अलिकति लो क्यापमा एउटा लिन मिल्ने स्टक यो पनि देखेको छु मैले है। अब आजको क्यान्डलमा त लास्टमा अलिकति बाइङ प्रेसर पनि आएछ होइन, सेलिङ हुँदाहुँदै फेरि बाइङ आएको देखिन्छ। यो पनि एउटा लिन मिल्ने स्टक देखिरहेको छु होइन। अब एकदम टाइटली स्टप लस राखेर लिनुपर्छ फेरि यस्तो स्टकहरूमा। अनि अर्को लो क्यापबाट सकेसम्म 400को रेन्जमा भएको स्टकहरू हेर्न सकिन्छ। लो क्यापबाट हेर्दाखेरि एमइएचएलको पनि सेन्टिमेन्ट राम्रै बन्ला जस्तो देखिएको छ है। अहिले अब लो क्याप स्टकहरू चल्दै गर्दाखेरि एमइएचएल पनि केही पोजिटिभ देखिएको छ। सकेसम्म 420-30 सम्मको एरियामा होइन यो पनि बाइको लागि हेर्न सकिन्छ। आज भोल्युम खासै छैन तैपनि लो क्यापमा सेन्टिमेन्ट पोजिटिभ बनेको छ। एमकेएससी पनि लो क्याप हो, 400को नियर छ, यो 24 लाख किता होइन। यसको चाहिँ 2026 2/9मा प्रमोटर लगाउँदैछ। अलिकति सेलिङ त देखियो, भोल्युम छैन, तर यो स्टकमा पनि केही ट्रेडको लागि हेर्न सकिन्छ। अब जोशी हिजो सर्किट लागेको थियो, आज फेरि केही इन्डिसिजन चाहिँ छ होइन। अब भोलिको दिनमा कस्तो सेन्टिमेन्ट बन्छ, एकचोटि एउटा स्विङ चाहिँ अलिकति करेक्सन आयो भने यसमा पनि ट्रेडको लागि लिन सकिने जस्तो देखिन्छ। युएनएचपिएलको पनि राम्रै छ मुभमेन्ट। अब यसले चाहिँ मैले हिजो अस्तिदेखि भनिरहेको लगभग 485लाई ब्रेकआउट दिएर अथवा 490 भनौँ, यसलाई ब्रेकआउट दिएर माथि सस्टेन रह्यो भने फेरि पनि रिस्क लिन मिल्छ भनिरहेको थिएँ। लो क्याप हो, 75 लाख यता 100को नेटवर्क छ। यसको बोनस दिने क्यापासिटी चाहिँ छैन, तर सेन्टिमेन्ट चाहिँ पोजिटिभ छ। यसमा पनि अब अपरेटरहरू लागेको हो कि जस्तो देखिन्छ। अब यो भर्खर प्रमोटर अनलक भएकोबाट हेर्ने हो भने केही लो क्यापमा चाहिँ आरएचजिसिएल छ, तर यो तत्कालको लागि भन्दा पनि केही मिडटर्मसम्म राख्न सक्ने हो भने एउटा यो चाहिँ प्रमोटरको अनलक भइसकेपछि चाहिँ करेक्सन आइरहेको छ, त्यसपछि अब एउटा केही स्विङ आउँछ कि भन्ने चाहिँ देखिन्छ। तर यो अलिकति किता चाहिँ अलिकति धेरै छ, त्योभन्दा अहिले तत्कालको लागि चाहिँ अलिकति लो क्यापतिर हेर्न सकिन्छ है हाइड्रो पावरबाट। अब अरू स्टकहरू पनि छन्, जस्तै लङ टर्मको लागि चाहिँ एमइएन अनि गएर अरू साहस, त्यसपछि गएर एसएचपिसी अनि यिनी स्टकहरू चाहिँ रुरु है, यिनी स्टकहरू चाहिँ अलिकति लङ टर्मसम्मको लागि लिने हो भने मिड टर्म लङ टर्मको लागि बोनस खाने तरिकाले लिने हो भने यिनी स्टकहरू पनि राम्रो छ। त्यसपछि डेभलपमेन्ट ब्याङ्क, आज डेभलपमेन्ट ब्याङ्कमा केही घटाइ देखियो। अल्ट्रा लो क्यापमा पनि केही घटेको रहेछ आज। एसएपिडिबिएल र सिन्धु केही ग्रिन देखियो भने एनएबिबिसी, इडिबिएल केही ग्रिन देखियो, अरू चाहिँ घटेका छन्। अब यसमा पनि त्यही नै हो, अब केएसबिबिएलको क्लोजिङ बुक क्लोज भइसक्यो होइन, प्राइस एडजस्टमेन्ट भएको छ। त्यसै गरी एमएनबिबिएलको अझै पनि बोनस खान मिल्छ, यसको बोनस 18% छ। अनि गएर अब लिन मिल्ने भनेको एमएलबिएल अनि गएर साइन, यो मध्ये चाहिँ केही बोनस खानको लागि यो दुईवटा मध्ये कुनै एउटा हेर्न सकियो। अनि गएर एलबिबिएल पनि छ, त्यसपछि चाहिँ केही सरी एलबिबिएल होइन जिबिबिएल। अनि ट्रेडको लागि चाहिँ फन्डामेन्टली कमजोर कम्पनी हो, तर सस्तो मध्येबाट चाहिँ जेबिबिएल पनि हेर्न सकिन्छ है। यसमा पनि फाइनेन्समा आज जिएमएफआइएल मात्रै ग्रिन देखियो, अरू चाहिँ सबै रेड छ है। जिएमएफआइएल अलि अगाडितिर मैले वाच लिस्टमा राख्दै गरेको स्टक चाहिँ हो, तर अहिले चाहिँ अब धेरै घटेको छ। जिएमएफआइएल पनि हेर्न मिल्छ है, किनभने यसको बोनस दिने क्यापासिटी त छैन, तर पहिलाभन्दा यो स्टक चाहिँ केही बेटर भएर आएको छ यसपालि चाहिँ। अब फाइनेन्समा सबै स्टकहरू भनौँ अथवा धेरै जसो स्टकहरू कमजोर छन्, कमजोर मध्येको केही बेटर छ, त्यो हिसाबले चाहिँ जिएमएफआइएल, प्रोफाइल लगायतका कम्पनीहरू हेर्न सकिन्छ, एसआइएफसी हेर्न सकिन्छ है, अनि गरी एमएफआइएल हेर्न सकिन्छ। यिनी स्टकहरू चाहिँ कुनै अब फाइनेन्सबाट पनि एउटा दुईवटा स्टकहरू चाहिँ आफ्नो पोर्टफोलियोमा जोड्दै गर्दा हुन्छ। नन लाइफमा चाहिँ अब केही सेन्टिमेन्ट पोजिटिभ चाहिँ बन्न खोजेको छ, बनेको छ, बिस्तारै सहज हुँदै जाला, तर अहिले तत्कालको लागि चाहिँ थप्न र नयाँ किन्नको लागि पनि त्यस्तो हतार नगर्नु भयो हुन्छ। केही सेन्टिमेन्ट अझै पनि अब नेगेटिभ या पोजिटिभ कस्तो हुन्छ, एउटा स्ट्रङ सेन्टिमेन्ट नबन्नेसम्म चाहिँ यसमा वेट एन्ड सीकै अवस्थामा बस्दा ठिकै हुन्छ जस्तो देखिन्छ। ट्रेडिङको आज दुइटै घटेको छ, यसमा खासै मेरो सिफारिस छैन। इन्भेस्टमेन्ट सेक्टर आज सबै घटेको छ। इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ केही फेरि पनि सेलिङ नै आउँछ कि जस्तो चाहिँ देखिरहेको छ है, किनभने अब यसमा लगभग सबै के अरे हाई क्याप छन्, त्यो हिसाबले चाहिँ आजको क्यान्डल हेर्दाखेरि जे होस् अलिकति तलतिरै यो मुभिङ एभरेजभन्दा पनि तलतिर क्लोजिङ दिएको छ, त्यो कारणले गर्दा अझै केही तलतिर आउँछ कि जस्तो चाहिँ इन्भेस्टमेन्ट सेक्टर देखिन्छ। तर सस्तो स्टक छन् यसमा चाहिँ, सस्तो स्टक लिनु भएको छ भने जस्तै एचआइडिसिएल, एचआइडिसिएल पी अनि गएर निफ्रा लगायतका कम्पनीहरू लिनु भएको छ भने 2-4 रुपियाँ मात्रै घट्ने हो, यसमा खासै केही फरक पर्दैन। अब चाहिँ जति घट्छ एनआरएन चाहिँ लिन मिल्छ जस्तो लाग्छ है मलाई, अलिकति मिड टर्मसम्मको लागि लिने हो भने एनआरएन चाहिँ घटेको बेलामा लिन मिल्छ। यो भनेको जति तल आउँछ त्यो चाहिँ एउटा बाई गर्ने अपर्च्युनिटी हुनसक्छ भन्ने चाहिँ मेरो अनुमान छ। लगभग 1900को नजिकतिर आउँछ भने एनआरएन लिँदा हुन्छ। फन्डामेन्टली पनि राम्रो छ, अपरेटरहरूले पनि यसलाई अलिकति माथि नै लान्छन् कि पछि भन्ने चाहिँ मेरो केही अनुमान छ यसमा। अदर सेक्टरमा चाहिँ आज प्योर केही ग्रिन देखियो भने अरू घटेको छ। यसमा चाहिँ एनआरएम, अब एचआरएल पनि थप्न मिल्छ, बिस्तारै थप्दा हुन्छ। त्यसपछि गएर एनडब्लुसिएल है, यिनी स्टकहरू चाहिँ यसबाट वाच लिस्टमा राख्न मिल्छ। तर हतारिएर किन्नको लागि भन्दा पनि केही समय हेर्दा हुन्छ, लिनुभयो भने पार्सियल्ली लिनु होला, किनभने बजारको एउटा निश्चित बिन्दु टुङ्गो लगाइसकेको छैन होइन, अथवा राजनीतिक अवस्था पनि अब ल है अब राम्रो हुन्छ भनेर एकदमै ढुक्क हुने वातावरण पनि बनिसकेको छैन। बिस्तारै राम्रो मान्छेहरू एउटा नेतृत्व तहमा पुग्नु भएको छ, जनताले रुचाइएका व्यक्तिहरू पुग्नु भएको छ र धेरैले कतिलाई विरोध पनि गर्नुभएको छ। यो परिस्थितिमा चाहिँ अब बजार सम्हालिसक्यो, अब भइसक्यो, राम्रो भइसक्यो भन्ने भन्दा पनि अब भोलिको परिस्थितिलाई पनि हामीले विचार गर्नुपर्ने हुन्छ। हुन त अर्थमन्त्रीले अब एउटा जुन निर्णय गर्नुभएको छ त्यो निर्णय बजारमा आइरहेको छ होइन, त्यो कुरा चाहिँ अब नेप्सेको लागि र बजारको लागि चाहिँ सकारात्मक कुरा छ। हरेक कुराहरू सकारात्मक तरिकाले नै अगाडि बढ्दैछ। दीर्घकालमा चाहिँ बजार माथि नै जाने हो जस्तो लाग्छ मलाई। तर अहिले तत्कालको लागि अब एक दुई दिन यो प्यानिकनेस जुन बजारमा छ यो प्यानिकनेस चाहिँ अझै पनि सकिसकेको छैन कि भन्ने चाहिँ देखिन्छ। जब बजारमा यस्तो नेगेटिभ सर्किट लाग्यो त्यसपछि फेरि बजार त्यही तरिकाले चाहिँ अब प्यानिक भएर त बजार घट्दैन, तर चाहिँ अलिकति केही समय घट्ने, लगभग मलाई लाग्छ यो 2580 देखि 2600 सम्मको एरिया चाहिँ एकचोटि रिटेस्ट गर्छ होला बजारले भन्ने चाहिँ मैले अनुमान गरेको छु है। लगभग यो 2580 पहिलाको लो बिन्दु होइन, अनि यो एरिया चाहिँ यो एरियासम्म चाहिँ बजार एकचोटि आउला भन्ने अनुमान चाहिँ छ है मेरो। एकचोटि रिटेस्ट गर्न सक्छ। योभन्दा माथिपट्टि फर्क्यो भने चाहिँ लगभग यो 2630 होइन, 2630 तल 2580 देखि 2630 सम्मको एरिया, जुन कुनै एरिया अबबाट पनि बजार चाहिँ एकचोटि फेरि पनि बाउन्स ब्याक चाहिँ लिन्छ, तर एकचोटि रिटेस्ट गर्न चाहिँ बजारले यो एरियासम्म चाहिँ आउन सक्ने सम्भावना देखियो। यो चाहिँ लगभग 2600 नजिकै आउन सक्छ जस्तो लाग्छ मलाई। 2600तिर आएर बजार चाहिँ बल्ल फर्केला जस्तो देखिरहेको छु र केही समय बजारमा यही भोल्युम रह्यो भने, यथावत रह्यो भने त बढ्नको लागि गाह्रो नै परिस्थिति छ। तर चाहिँ त्यो बढाइ भनेको सस्टेन हुँदैन र यदि यो एरियाबाट बजार फर्कियो र भोल्युम चाहिँ अलिकति बढेर जे होस् 10 अर्ब प्लसको भोल्युम हुँदै बिस्तारै लगानीकर्ताहरू पोजिटिभ हुँदै गयो भने चाहिँ मेन कुरा लगानीकर्ताको सेन्टिमेन्ट हो होइन। अहिलेसम्म हेर्दाखेरि चाहिँ बजारको नीति नियमले लगानीकर्ताहरू पोजिटिभ नै हुनुहुन्छ, उहाँहरूको सेन्टिमेन्ट चाहिँ अहिले नेगेटिभ भइसकेको अवस्था चाहिँ छैन, नेगेटिभबाट केही बिस्तारै पोजिटिभतिर फर्किँदैछ होइन। त्यो हिसाबले हेर्ने हो भने बजार चाहिँ अब धेरै नघट्ला भन्ने अनुमान गर्न सकिन्छ, तर घट्दै गर्दाखेरि केही अङ्कको तलमाथि चाहिँ हुनसक्छ। लगभग 2600, 2630 अथवा तलतिर आयो भने 2580सम्म रहँदासम्म चाहिँ बजारमा त्यस्तो प्यानिक हुनुपर्ने अवस्था चाहिँ सिचुएसन चाहिँ देखिँदैन। जब 2500 तल लाग्छ त्यसपछि फेरि हामी अर्को विकल्पको रूपमा अथवा विकल्प केही सोच्नुपर्ने हुनसक्छ। त्योभन्दा माथि रहेसम्म चाहिँ बजार एउटा करेक्सन अथवा केही रिटेस्ट गर्न आइरहेको छ भन्ने कुरा चाहिँ हामी अनुमान गर्न सक्छौँ। यो एरियामा आउँदाखेरि चाहिँ अब ढुक्कले लिँदा हुन्छ, जो क्यासमा बस्नु भएको छ अथवा अहिले बढ्दाखेरि जसले अवसर सदुपयोग गरेर यो बढाइको अवसरलाई सदुपयोग गरेर जसले बेचेर क्यासमा बस्नु भएको छ उहाँहरूले चाहिँ अब यो 2600को नजिकतिरबाट बिस्तारै बजारमा किन्न सुरु गर्दा हुन्छ। मैले हिजो अस्तिदेखि पनि भनिरहेको थिएँ यो हप्ता चाहिँ किन्नलाई हतार नगर्नु होला होइन। अब किनिहाल्नु भयो भने पनि बिहिबारदेखि थर्सडेको लास्ट लास्ट आवरदेखि, किनभने भोलि पनि फर्स्ट आवरमै केही सेलिङ आउन सक्छ जस्तो लाग्छ मलाई। किनभने जो टचमा हुनुहुन्छ ब्रोकरहरूसँग टचमा हुने व्यक्तिहरूको चाहिँ सकेसम्म त्यो दोस्रो दिन र तेस्रो दिन नै खातामा आइसकेको हुन्छ क्या पैसा, कहिलेकाहीँ त्यस्तो पनि हुन्छ। जो कन्ट्याक्टको आधारमा जस्तो उहाँहरूले रेगुलर कारोबार राम्रो गरिरहनु भएको छ, ब्रोकरसँग अब टचमा हुनुहुन्छ, उहाँहरूको चाहिँ खातामा आउने सम्भावना पनि देखिन्छ। अब भोलि कारोबार हुन्छ बिहिबार, शुक्रबार पनि अफिस त खुल्छ नि त होइन, हाम्रो ट्रेडिङ पो नहुने हो त, खुल्छ। अनि त्यसपछि यता आइतबार पनि खुल्दाखेरि चाहिँ बजारमा चाहिँ केही सेलिङ भोलि पनि आउन सक्छ र त्यसपछि चाहिँ भोलिको अन्तिम समयतिरबाट बजारमा बिस्तारै बाइङ प्रेसर आउन सक्छ। त्यसैले अब भोलिको अन्तिमतिरबाट पार्सियली बाई गर्न पनि सक्नुहुन्छ, होइन भने भोलिको क्लोजिङ हेरेर आइतबारदेखि आइतबारको दिन अनि त्यसपछि त दसैँपछिको अवस्था नै भयो। र यो अर्को महिना पनि लगभग केही समय चाहिँ बजारमा केही साइडवेज भएर त्यसपछि चाहिँ बजारले बिस्तारै आफ्नो ठाउँमा आफ्नो लय समाउला। मैले हिजो अस्तिदेखि नै अस्तिको भिडियोमा पनि भने होला, अस्ति मेरो भिडियो थियो कि थिएन त्यसमा पनि भनेको थिएँ, हामीले भोलिको अथवा पर्सिको यो हप्ताको बजार हेरिसकेपछि बजार आफ्नो लयमा बल्ल पुग्छ। किनभने यो बढाइ, यो घटाइ, यो बढाइ अनि हिजोको बढाइ, त्यसपछिको करेक्सन र अब सामान्य परिस्थितिमा आइसकेपछि बल्ल बजारले चाहिँ एउटा सही ट्र्याक समाउँछ। त्यसपछि चाहिँ बजारको अरू फर्दर होइन अब अप ट्रेन्ड जाने या साइडवेज बस्ने भन्ने कुराहरू चाहिँ त्यसपछि बल्ल हामी केही यहाँबाट अनुमान गर्न सक्छौँ अथवा केही कुराहरू चाहिँ हामीले बुझ्न सक्छौँ। मेन कुरा त्यही नै हो, बजार चाहिँ अब धेरै तल घट्दैन भन्ने अनुमान चाहिँ छ। यही 2600को नजिकतिर चाहिँ एकचोटि रिटेस्ट गऱ्यो भने त्यसपछि फेरि बजारले बाउन्स ब्याक लिँदै बिस्तारै अब एग्रेसिभ, अब जसरी हिजो अस्ति बढेको थियो त्यसै गरी बजार बढ्नको लागि त यस्तै कुनै घटनाहरू घट्नुपर्छ होइन, केही हुनुपर्छ होइन, राजनीतिक परिवर्तन परिघटनाहरू फेरि पनि केही भएन भने बजारमा नीति नियमहरू पोजिटिभ भइरहेको छ, त्यो अवस्थालाई हेर्दाखेरि बिस्तारै बजारले अपट्रेन्ड लिन्छ भन्ने कुरामा चाहिँ म धेरै नै पोजिटिभ छु। त्यो कुरा चाहिँ मैले अनुमान गरेको छु। हेरौँ अब बाँकी कुराहरू त बजारमा अब कारोबार गर्दै जाँदा नै थाहा हुने हो होइन। अब अहिलेसम्मको बजारलाई हेर्दा यो विगतको 3-4 दिनको कारोबारलाई, 3 दिनको भनौँ न होइन, कारोबारलाई हेर्दाखेरि चाहिँ हामीले अब पनि अब बजारले थोरै केही अङ्कको तल करेक्सन आएर त्यसपछि चाहिँ बजार एउटा ट्र्याकमा पुग्छ अथवा एउटा डिमान्ड जोनमा पुग्छ। अब भोल्युम हिजो आज घटेको छ, त्यसपछि चाहिँ केही भोल्युमसहित बजार बिस्तारै बढ्न सुरु गर्छ भने त्यसपछि चाहिँ बजारले एउटा अपट्रेन्ड लिन सक्छ। लगभग त्यसपछिको अपट्रेन्ड भनेको अब यो 2800सम्मको हुनसक्छ होइन, त्यसपछिको बढाइ भनेको। अनि त्यसपछि त के हुन्छ बजारको अवस्था, भोल्युम र एउटा राजनीतिक परिवेशलाई हेरेर अनि बाँकी नीति नियमहरू के कस्तो हुँदै जान्छ त्यो कुराहरूलाई हेरेर हामी फेरि अर्को अनुमान गर्न सक्छौँ। समग्रमा आजको नेप्सेको analysis plus sector wise analysis चाहिँ मैले मेरो आफ्नो तरिकाले चाहिँ गरेको छु। यो भिडियो चाहिँ हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले आफ्नो स्ट्राटेजी अनुसार थप एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिजन लिनुहोला। यो भिडियो हजुरको लागि केही सपोर्टिङ हुनसक्छ, केही सहयोगी हुनसक्छ। यसको आधारमा भन्दा पनि यसलाई हेरेर सुनेर आफ्नो निर्णय गर्नुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। अब हजुरहरूको कमेन्टलाई चाहिँ म सर लिन्छु है त, थोरै नै छन् कमेन्टहरू। योगेन्द्र सरले एचडिएल आज बाई गर्न सकेन, अब भोलि हेरौँ भन्नुभएको छ। एचडिएलको मैले भनिसकेको छु, अलिकति तल आउँदाखेरि हेर्न सक्नुहुन्छ। कर्म सरले लाइक पठाउनु भएको छ, thank you so much sir. Vinod Magar sir CHL sell target भन्नुभएको छ। सिएचएलको राइट सेयर लिस्टिङ हुन भएको छैन होला होइन, राइट सेयर चाहिँ यसको 38 लाख किता। यसको सेलिङ त अब बिस्तारै आज केही सेलिङ आयो, तर सेल सिग्नल भ्यालिड भइसकेको चाहिँ होइन। मैले चाहिँ हिजो अस्तिदेखि नै भनिरहेको थिएँ, किनभने कमजोर स्टकहरूमा चाहिँ यो बढेको बेला हजुरले चाहिँ सदुपयोग गरेर केही लस कभर हुन्छ भने बिस्तारै सेल पनि गर्न सक्नुहुन्छ है भनेर भनेको थिएँ। सेल गर्दाखेरि 100% सेल गर्नुभन्दा पनि 50% सेल गर्नुभयो भने केही घट्यो भने तल आउँदा किन्न सकिन्छ, त्यो हिसाबले चाहिँ मैले भनिरहेको थिएँ। अब यसको चाहिँ लगभग 250 बिलो क्लोजिङ नहुँदासम्म चाहिँ वेट गर्नुभयो हुन्छ। त्यसपछिको बढाइमा चाहिँ लगभग यसको सेलिङ भनेको 300, सरी टार्गेट 300, 320सम्मको टार्गेट चाहिँ पुग्न सक्छ होइन। यसको राइट सेयर लिस्टिङ भएको छैन, टाइम लाग्छ अझै पनि, केही अझै एक दुई महिना टाइम लाग्न सक्छ। अहिलेसम्म लो क्याप नै हो, फन्डामेन्टली राम्रो छैन। अबको बढाइ भनेको सेल गर्ने अपर्च्युनिटी हुनसक्छ है। शङ्कर सरले एचडिएलको एनालाइसिस भन्नुभएको छ। मैले समग्रमा सेक्टर वाइज एनालाइसिसमा एचडिएलको एनालाइसिस गरिसकेको छु है सर। अनि चक्रविष्ट सर thanks ma'am, बजारले बल्ल ह्याप्पी बनायो भन्नुभएको छ। 2 दिन बढ्यो, हामी ह्याप्पी चाहिँ भयौँ, तर आज फेरि केही घटेको छ होइन। अब यसले निराश भइहाल्नु भन्दा पनि अबको दिनमा चाहिँ बजार फेरि पनि बढ्छ भनेर हामी चाहिँ धैर्यता कायम राखौँ, धेरै प्यानिक नबनाउँ, फेरि पनि ह्याप्पी बनाउँछ बजारले है। रमेश पाण्डे सर नमस्ते म्याम, टप 10 ब्रोकरको सेल बाई हेर्दा टप एक एक कम्पनी पनि भनिदिनु न प्लिज, एनएफएसको हेरिदिनु न म्याम भन्नुभएको छ। एनएफएसको हस् सरले चाहिँ भन्नुभएको कुरा मैले बुझेँ होइन। अब भिडियो लामो हुन्छ, मैले कमेन्ट हजुरको कमेन्टलाई पनि अनि गरेर त्यो स्टक वाइज हेर्ने अनि त्यसपछि सबै हेर्दाखेरि चाहिँ भिडियोमा मैले त्यो सबै विषयवस्तु समेट्न नसकेको कारणले गर्दा चाहिँ नबनेको सर, मैले त्यसलाई पनि प्रयास गर्छु है। हजुरको सुझाव सल्लाहलाई मैले मनन गरिसकेँ, thank you so much हजुरलाई सुझावको लागि। एनएफएसको अब अहिलेसम्म ठिकै छ सेन्टिमेन्ट होइन। अब आजको त केही नेगेटिभ चाहिँ देखियो, सबै सेक्टरबाट घटेको छ होइन, तर 645 बिलो क्लोजिङ नदिँदासम्म चाहिँ यसमा लगभग बाई सिग्नल नै देखिन्छ। अब भोल्युम छैन, आज घट्दै गर्दा भोल्युम छैन भनेपछि अब यसमा पनि केही सेन्टिमेन्ट पोजिटिभ नै बन्छ। अब घट्दाखेरि चाहिँ रिस्क लिन चाहनुहुन्छ भने अब अपरेटरहरूले यसलाई अब बेला बेला होइन बढाउने, सर्किट लगाउने, माथि लाने खालको स्टक चाहिँ हो, लो क्यापमा पनि हो। अब जति तल आउँछ, तल आयो भने चाहिँ यसको लगभग रिस्क लिने एरिया 620, 600 नियर है, 600देखि 620सम्मको एरियातिर चाहिँ रिस्क लिने एरिया देखिन्छ। घट्नु भनेको नयाँ किन्ने अवसर देखिन्छ यसमा चाहिँ, र माथि फस्नु भएको छ भने पनि घट्दाखेरि चाहिँ हजुरले एड गर्न सक्नुहुन्छ। अब चाहिँ बिस्तारै अबको घटाइ भनेको यो दसैँ अनि दसैँपछि पनि केही सेलिङ आउँछ भने अब योभन्दा धेरै तल नजाला, एकचोटि स्विङ चाहिँ पक्कै पनि लिन्छ यो स्टकले, बाई गर्ने अपर्च्युनिटी हुनसक्छ है। अबको बढाइ त्यसपछि चाहिँ 680 टार्गेट देखियो सर्ट टर्ममा, अब हिजोको हाई होइन, त्यसपछिको टार्गेट भनेको लगभग 760सम्मको टार्गेट चाहिँ हिट गर्न सक्छ है। रुद्र सरले भोलि साहस र तमरलाई के गर्ने होला म्याम भन्नुभएको छ। अब यो भिडियो बिहानमा ल्याउन सक्ने हो भने चाहिँ बेटर हुन्थ्यो है। अब म बेलुका अलि ढिलासम्म बस्ने भएको हुनाले बिहानमा उठेर यो भिडियो बनाउने टाइम नै हुँदैन मेरो होइन, दिउँसो पनि बिजी छु म, त्यो कारणले गर्दा, नत्र भने अब बिहानमा भिडियो बनाउने हो भने हजुरहरूलाई चाहिँ अब यसको एनालाइसिस अथवा डिसिजन लिन सजिलो हुन्थ्यो है। म सकेसम्म चाहिँ यसको लागि पनि प्रयास गर्छु। साहस अब मैले सर्ट टर्ममा चाहिँ यो दुवै स्टकहरूमा चाहिँ एकचोटि अब सेल गर्नुभयो हुन्छ है भनेर त भनिरहेको, बढेको बेलामा जे होस् बढाइलाई चाहिँ एउटा अपर्च्युनिटीको रूपमा हेर्नु होला भनेर भनिरहेको थिएँ। अब आज हजुरले के गर्नुभयो, तैपनि यसमा आज अलिकति करेक्सन आएर फेरि फर्किएको छ। अहिलेसम्म सेल सिग्नल भ्यालिड चाहिँ छैन होइन। अब 620 नियर आउँछ भने साहस फेरि पनि थप्न सकिन्छ, 600देखि 620 अब यतातिर। तर हेर्दाखेरि चाहिँ आजको भोल्युम छैन, घटाइमा पनि भोल्युम छैन र पछिल्लो समय फर्केर माथितिर क्लोजिङ दिएको छ। त्यसैले अब यसमा चाहिँ लगभग प्यानिक सेलिङ भन्दा पनि बढोत्तरी बढाइ नै हुन्छ होला जस्तो लाग्छ। अहिले चाहिँ एज it is hold गर्नुभयो हुन्छ सर है। अब आज बेच्नु भएको छैन भने होल्ड नै गर्नु न, अहिले तल आउँदा थप्ने कि चाहिँ अब हजुर प्रोफिटमै हुनुहुन्छ भने अलिकति बढ्दा स्विङ हाईमा चाहिँ एउटा 50% बुक गर्ने, त्यसपछि तल आउँदाखेरि त्यही रिएड गर्न पनि सकिन्छ।
तमुरको चाहिँ केही सेन्टिमेन्ट थोरै नेगेटिभ जस्तो देखिन्छ, अलिकति भोल्युम सहितको नेगेटिभ क्यान्डल, अलिकति सेल सिग्नल पनि मुभिङ एभरेजभन्दा तल क्लोजिङ दिएको छ है तमुरमा। अब यो चाहिँ 50 लाख किता हो होइन, लो क्यापमा चाहिँ हो, फन्डामेन्टली राम्रै छ। अब यसले पनि बोनस देला, नयाँ कम्पनी हो होइन, प्रमोटर अनलक नहुँदै अब सुरुवातमै यसको 110को नेटवर्थ अनि इपिएस 12को छ, राम्रै कम्पनी छ। अब यसरी हेर्दाखेरि चाहिँ यसलाई होल्ड गर्दा पनि त्यस्तो नेगेटिभ होला अथवा घाटा होला जस्तो चाहिँ देखिँदैन, राम्रै कम्पनी हो। तैपनि अब आफ्नो लस छ भने त यो कम्पनीहरू नबेच्नु, लसमा त बेच्ने कुरै भएन। अब प्रोफिटमा हुनुहुन्छ भने मात्रै विचार गर्ने हो। प्रोफिटमा हुनुहुन्छ भने यसो स्विङ हाईमा माथि जाँदाखेरि प्रोफिट आधा 50% जति बेचेर बुक गर्ने, त्यसपछि बाँकीमा चाहिँ अलि तल आउँदाखेरि एड गर्दाखेरि चाहिँ त्यो केही डब्लुएसिसी पनि घट्छ होइन, आफूलाई तल पर्छ र बढ्दाखेरि राम्रो मार्जिन आउँछ, त्यो हिसाबले चाहिँ गर्न सकिन्छ। होइन भने दुइटै राम्रो कम्पनी हो, होल्ड गर्न सक्नुहुन्छ, क्यापासिटी छ भने होल्ड गर्दा पनि मिड टर्मसम्ममा चाहिँ यो दुइटै कम्पनीले राम्रै पर्फर्मेन्स गर्छ जस्तो लाग्छ मलाई। भुवन बस्नेत सर नमस्कार म्याम, लस धेरै थियो, मन एमइएन आधा सेल गरेर म्यानेज गरेँ, हस् पिएमएचपिएलले डुबाउला जस्तो छ, भोलि फर्स्ट राइजमा आधा फालिदिने हो भन्नुभएको छ। पिएमएचपिएल अब फाल्नुभयो भने ठिकै छ, तैपनि अब लो क्याप घटेर यसरी बसेको थियो कि अब लो बटमतिर आइसकेको थियो, अब यतातिर बेच्नुभयो ठिकै छ। अब 320 रुपियाँ माथितिर बेच्नुभयो होला, आजको स्विङ हाईमा 350-55तिर बेच्न पाउनु भएको थियो भने 350 प्लसमा बेच्नु भएको थियो भने राम्रै भयो। 320तिर आउँछ भने पछि फेरि थप्दा हुन्छ। लो क्याप हो, यसमा पनि अपरेटरहरू चाहिँ यतातिर लागेको देखिन्थ्यो, साइडवेज बसेको थियो, यहाँबाट फेरि अलिकति ठुलो सेलिङ आयो। अब यो एरिया एउटा स्ट्रङ डिमान्ड जोन नै हो होइन। अब यहाँनिर यो ग्याप अब सर्ट टर्ममा हेर्ने हो भने यो फेयर भ्यालु ग्याप मान्न सकिन्छ। यो एरियामा आएर टच गरेर फर्किएको छ, फेरि स्विङ चाहिँ लिन्छ होला जस्तो लाग्छ है मलाई। यो पिएमएचपिएलमा फेरि पनि अर्को मुभ चाहिँ आउन सक्छ, लगभग 320 नियर आउँछ भने फेरि पनि थप्न मिल्छ। ईश्वर सरले म्याम मसँग एमडिबी, एनआइएल, एचआरएल, सिएलआई, जिसिआइएल र सर्वोत्तम जस्ता स्क्रिप्टहरू छन्, सबैमा 12-15% लसमा छु, थप्ने क्यापासिटी पनि छैन, मेरो मूल्य पुगुन्जेल फेरि करेक्सन आउने होला, लङ टर्म राखौँ भने ब्याङ्कको ब्याज बढ्दै गयो, के गर्ने होला भन्नुभएको छ। अब त्यस्तो छ भने कुनै स्टकहरूमा अब 20-30% जुनमा लस कम छ त्यसमा चाहिँ अब 20-30% बेच्ने छ र अब त्यसरी म्यानेज गर्ने, थोरै थोरै किताब बेच्ने होइन। अब एउटा लस कम भएको तपाईँको अब छ भने होइन, जुनले हिजो आज अस्ति हिजो बढ्दाखेरि चाहिँ केही लस कभर भएको थियो अथवा भोलिको दिनमा पनि स्विङ हाईमा जान्छ भने कुनैमा अब जस्तै जिसिआइएलमा चाहिँ त्यति राम्रो छैन यो कम्पनी चाहिँ होइन फन्डामेन्टली, अब यसमा कतिको लस छ यो निस्किन पनि सक्नुहुन्छ। सर्वोत्तम अलिकति हाई प्राइसमा छ होइन, अब यसमा पनि कति छ कि त हजुरले 50% सेल गरेर अनि पछि चाहिँ यसमा फेरि एड गर्न पनि सक्नुहुन्छ, तर म्यानुफ्याक्चर चाहिँ बढ्ने सम्भावना देखिन्छ। जिसिआइएलको पनि सम्भावना त छ, छन त फन्डामेन्टली राम्रो नभएको मात्रै हो होइन। अब सिएलआई यता लाइफ इन्सुरेन्सको पनि सिएलआई राम्रै मध्येको हो, एनआइएल पनि अब नन लाइफबाट राम्रै हो। एमडिबी अब हजुरले चाहिँ यो एमडिबीलाई के छ कतिको लस छ हेरेर अब डेभलपमेन्ट ब्याङ्क बढ्दाखेरि एउटा एमडिबीको पनि मुभमेन्ट हेरेर अलिकति हाई प्राइस छ होइन एमडिबी, यो स्टकबाट निस्किँदा पनि हुन्छ। अब अरूबाट पनि हजुरको जुनमा अलिकति लस कम छ त्यसबाट चाहिँ केही पर्सेन्ट निस्किने अनि त्यसपछि चाहिँ अलिकति तल जाँदाखेरि थप्ने, त्यो तरिकाले पनि हजुरले म्यानेज गर्न सक्नुहुन्छ है। पर्वा म्यामले एचइआई लङ टर्मको लागि कस्तो होला म्याम भन्नुभएको छ। फन्डामेन्टली राम्रै थियो, तर अब एचइआईमा पनि अहिले राम्रो यता बिमाको दाबी परेको छ होइन, क्लेम भएको छ, त्यो कारणले गर्दाखेरि अबको रिपोर्ट कस्तो आउँछ त्यो पनि हुन्छ। लङ टर्मको लागि अहिले तत्काल भन्न सकिँदैन। अब केही किता जोड्न चाहिँ सकिन्छ, तर नन लाइफमा अलिकति अवस्था सहज भएपछि र अहिलेको जुन यो इफेक्ट छ त्यो चाहिँ नर्मल भइसकेपछि मात्रै इन्ट्री लिनु होला। हुनेले होल्ड नै गर्नु, नयाँ इन्ट्रीको लागि चाहिँ केही समय वेट गर्दा पनि हुन्छ। हुन त अब यसरी घटिसकेपछि अब योभन्दा घट्दैन, तर चाहिँ केही समय साइडवेज हुनसक्छ, बढ्दाखेरि पनि अब छिटै बढ्ला भन्दा पनि केही समय साइडवेज चाहिँ हुनसक्छ। बटम त लगभग बटमतिरै छन् कम्पनीहरू होइन, अब घटिसक्यो, यसको नेगेटिभ इफेक्ट परिसक्यो, किन्ने रेन्ज चाहिँ यही हो, तर समय चाहिँ केही समय वेट गर्दा हुन्छ। अनिस ढकाल सर एसएसएचएल र बिएचएलमा धेरै घाटा छ, के गर्ने भन्नुहुन्छ। बिएचएल त मैले अस्ति बढ्दै गर्दा पनि अब बेच्नुभयो हुन्छ है, यो चाहिँ अवसर सदुपयोग गर्नुहोस् भनिरहेको थिएँ, केही लस कभर हुन्छ भने भनिरहेको थिएँ। कस्तो कमजोर कमजोर कम्पनीहरू लिएर बस्नु भएको रहेछ। यसको पनि 185सम्म चाहिँ अब यसलाई वेट गर्न सक्नुहुन्छ होइन, त्योभन्दा तल लागे अब अलिकति तलै आउला जस्तो छ। अब बिस्तारै एभरेज गर्ने सर यिनीहरूलाई है, अब एभरेज गर्ने अनि स्विङमा निस्किने। बिएचएलको पनि त्यति राम्रो छैन, यो बढाइ भनेको अवसर नै थियो होइन। अब केही लस कभर हुन्थ्यो भने अथवा हजुर चाहिँ मानौ 10%को लस कभर थियो, यहाँनिर त सर्किट लागेको थियो नि त हजुरको 10% यसले नै लगभग दिइसक्यो। अनि 10, 12, 13%को बढोत्तरी हुँदाखेरि त यहाँनिर चाहिँ हजुरको त लगभग लस त कभर भएको थियो, 2-4% थियो होला। अब त्यतिमा चाहिँ हजुर यसबाट निस्किनु भएको भए बेटरै हुन्थ्यो होइन। तैपनि अब हाइड्रो पोजिटिभ नै छ, त्यो कारणले गर्दाखेरि अझै पनि स्विङ हाईमा चाहिँ बिएचएलबाट निस्किनु भयो हुन्छ। अब एसएसएचएलको पनि सेन्टिमेन्ट सेम हो, बिएचएल एसएसएचएल फन्डामेन्टल राम्रो छैन, तर अब अपरेटरहरूले बिएचएल भन्दा एसएसएचएल अलि बढाउने सम्भावना चाहिँ छ, किनभने बिएचएल भन्दा यो अलिकति लो क्याप हो, तर यसको जम्मा 12 रुपियाँको नेटवर्क छ। अब अरू त के भन्नु होइन। अब यस्तो कम्पनी स्विङ आउँदाखेरि चाहिँ निस्किनेतिर सोच्नु भयो हुन्छ, थोरै लस छ भने पनि सिफ्ट गर्दा हुन्छ बिएचएलबाट चाहिँ, तर एसएसएचएललाई चाहिँ केही समय वेट गरेर अलिकति अब आफ्नो सावा कतिमा छ, लसमा छु भन्नुभएको छ, बढ्न लाग्यो भने चाहिँ अलिकति थप्ने क्यापिटल छ भने थपेर डब्लुएसिसी घटाउने, त्यसपछि चाहिँ माथि जाँदा बेच्ने। लगभग 200 210सम्मको टार्गेट चाहिँ हिट गर्न सक्छ, त्यतातिर बेच्न सक्नुहुन्छ। जगत राई सर एनएमबी 247मा बाई गरेको सेलर होल्ड भन्नुभएको छ। अब ब्याङ्कहरूले पनि खासै राम्रो पर्फर्मेन्स त दिएका छैनन् है, अहिले चाहिँ अब 247मा भन्नुभएको छ, हजुरकोमा लस चाहिँ छैन रहेछ, तर एनएमबीको अब क्यापिटल सरी के अरे बोनस दिने क्यापासिटी चाहिँ देखिन्छ, सस्तो मूल्यमा छ। अब अहिले लस पनि छैन रहेछ, बटममै किन्नु भएको छ, होल्ड गर्नुभयो हुन्छ सर है। योगेन्द्र सरले शिवमको रेजिस्टेन्स कतिमा होला भन्नुभएको छ। शिवमको रेजिस्टेन्स चाहिँ यसको नजिकमा चाहिँ 640 है, त्यसपछि माथि जाँदाखेरि लगभग 640देखि 690, 640 अनि दोस्रो चाहिँ 690तिरको रेजिस्टेन्स देखिन्छ है, 700सम्म पनि पुग्न सक्यो। कृष्ण पोखरेल सरले आरएनएलाई 490को बाई छ म्याम, अब के गर्ने होला भन्नुहुन्छ। आरएनएलाई ठिकै छ, यो स्टक राम्रै छ होइन, यो राख्नुभयो हुन्छ सर। अब लाइफ इन्सुरेन्समा खासै त्यस्तो नेगेटिभ इम्प्याक्ट परेको छैन होइन, अब हिजो अस्ति 2 दिन राम्रै बढेको छ, यसको क्यापासिटी पनि राम्रै छ, डिपिएस 10को छ, त्यो भित्र रहेर दिन पाउने भयो। अब किता त लगभग धेरैको यही 1 करोड 50 लाख अनि 1 करोड यसैको हाराहारी छ, यसको पनि 1 करोड 56 लाख देखियो। आरएनएलाई राम्रै मध्येको छ, अहिले होल्ड नै गर्नुभयो हुन्छ सर है। अब यो 455 भन्दा तल क्लोजिङ दिन्छ भने फेरि सेन्टिमेन्ट नेगेटिभ हुन्छ, 50% निस्किँदा नै हुन्छ, होइन भने अहिले चाहिँ एज it is hold गर्नु। मिल्लु रुचाल सर, सिस्टर एएलआइसिएल थोरै किता छ मसँग, लसमा छु, के गर्ने होला, 500को बाई हो, फ्युचरमा कस्तो छ भन्नुहुन्छ। एएलआइसिएल यसको पनि राइट सेयर आएको थियो क्यारे होइन, भरिसकेको, अब राइट सेयर यता खातामा आउन टाइम लाग्ला, तर फन्डामेन्टल राम्रै छ, होल्ड नै गर्नुभयो हुन्छ है। इन्डिसिजन चाहिँ देखिन्छ यसको, अब घट्दै गर्दा पनि आजको भोल्युम छैन होइन, लगानी गर्दा एकदम इन्डिसिजन छन्। अब बटममा आइसकेको छ, एउटा स्विङ त देला, यसले लगभग 500सम्मको चाहिँ स्विङ दिन सक्छ। अहिले चाहिँ होल्ड नै गर्नु, फ्युचर भन्दा पनि अब आफूलाई जस अबको स्विङ वेट गर्नु न, स्विङ पछि चाहिँ अब मुभमेन्ट कस्तो हुन्छ त्यो हेरेर चाहिँ अब बाइसेलको डिसिजन लिनु होला। गोविन्द सरले म्याम एमएचएल र भिएलइसिएल एभरेज गर्दा हुन्छ भन्नुहुन्छ। भिएलइसिएल आज बढिहाल्यो, अब एभरेज गर्नुभन्दा पनि फाइदा जे हुन्छ खानु होइन, अब त्यसलाई एज it is राखेर पछि बुक गर्नुभयो हुन्छ। एमएचएल पनि अब घटेर बसेको छ, एभरेज गर्ने बेला चाहिँ देखिन्छ है। अब फन्डामेन्टली पनि ठिकै रहेछ, 500को रेन्जमा छ, यसको भर्खरै प्रमोटर अनलक भएको छ। एमएचएलमा अब एभरेज गर्न मिल्छ, सकेसम्म अलिकति तलतिर 480 नियर चाहिँ हेर्नु होला। सार्थधन सर, म्याम अब बाई गर्दा होला कि 2-4 दिन कुर्नु पर्ला, शिवम र एमइएन बाई पोइन्ट म्याम भन्नुभएको छ। अब बाई गर्ने भोलिदेखि सर, अब बिहिबारको अलिकति बढेर घट्यो भने अथवा सुरुमै घट्यो भने त्यो घटाइमा चाहिँ पार्सियली एड गर्दा हुन्छ। त्यसपछि अब आइतबारतिर, अब भोलि अनि आइतबारको दिन बजार घटेको बेला हेरेर अब बाई गर्न सुरु गर्दा हुन्छ सर है, पार्सियल्ली। एमइएन र शिवम भन्नुभएको छ, शिवम मैले भनिरहेको छु। एमइएनको बाई पोइन्ट चाहिँ कहाँ छ? एमइएनको बाई पोइन्ट त 600देखि 610को एरिया है, यही एरियातिर हजुरहरूले अब 600 नियर पाउनुभयो भने झन् बेटर भइहाल्यो। यसलाई चाहिँ मैले 560देखि 580को एरिया भनिरहेको छु शिवमको लागि, अब सकेसम्म 560तिर वेट गर्नु होला। जुलाई राउत सर, 2 दिनको बढाइले लगानीकर्तालाई बजारमा के राहत दिएको छ? आजको विश्लेषण मलाई उपलब्धिमूलक लाग्यो, विशेष गरी माइक्रो फाइनेन्सको बारेमा गर्नुभएको विश्लेषण राम्रो लाग्यो, धन्यवाद भन्नुभएको छ। Thank you so much sir, हजुरले मलाई हरेक भिडियोमा सुन्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ होइन, प्रतिक्रिया दिनुहुन्छ, एकदमै पोजिटिभ प्रतिक्रिया दिनुहुन्छ, एकदमै हृदयदेखि नै सम्मान व्यक्त गर्छु। उहाँ चाहिँ सरको नाम के थियो मैले अहिले बिर्सेँ, के गुरुङ थियो है। नमस्ते म्याम, बिएचएल होल्ड कि सेल गर्ने होला भन्नुभएको छ, 200को डब्लुएससी छ। अब बढ्दाखेरि चाहिँ बिएचएलबाट बिस्तारै निस्किनु सर है। मैले अघि पनि भनिसकेँ, बिएचएलको बारेमा धेरै भनेको छु। यसबाट चाहिँ हजुरको लगभग लस कभर हुन्छ भने 200 नियर पुग्छ भने चाहिँ 200 210 कता पुग्छ, त्यो बेला चाहिँ निस्किनेतिर सोच्नु होला है। अब यसमा अड्किरहनुभन्दा अर्को स्टकतिर सिफ्ट गर्दा हुन्छ। पूर्ण सरले नमस्ते सिस्टर भन्नुभएको छ। नमस्ते सर। भिडियो पनि लामो भयो, लगभग हजुरको कमेन्टलाई पनि मैले सकाइसकेको छु। कुनै यहाँनिर नदेखिएको कमेन्टहरू हाइड भएर पछि देखिने हुनसक्छ, त्यस्तो छुटेको कमेन्टहरू छ भने चाहिँ त्यसको लागि म सरी भन्न चाहन्छु। यहाँ देखिएको कमेन्टहरूलाई चाहिँ मैले लगभग सकाइसकेको छु। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। म ढिलो भिडियो बनाइरहेको छु आजभोलि चाहिँ म अलिकति व्यस्त पनि छु, पानी आउने होइन, अब यता अफिसतिरबाट आउँदाखेरि नै टाइम ढिलो हुने भएको हुनाले चाहिँ भिडियो पनि लगातार ढिलो भइरहेको छ। तैपनि हजुरहरूले मलाई पर्खिरहनु भएको छ, सुन्नुभएको छ, त्यसमा चाहिँ हजुरहरूप्रति म एकदमै रेडी छु। हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।